वचनमा हामी फेरि पनि योनाको पुस्तक हेर्दैछौँ है हामीले। ल आज फेरि कन्टिन्यू गरौँ है। फेरि पढ्नुभयो कसै कसै? जम्मा 48 भर्सेस पढ्नुभयो? फेरि पढ्नु है, अझै एक हप्ता हुनसक्छ यो पुस्तक, समय छ भने पढ्नु। जम्मा 48वटा मात्रै पद छ यो किताबमा है। पहिलोमा 17वटा छ होला, त्यहाँबाट 10वटा पद, 10वटा पद अनि 11वटा पद। यो 10वटा पद जतिको त तपाईँहरूले फेसबुकको स्टेटसै पढ्नुहुन्छ होला। कोही मान्छेले स्टेटस राख्यो भने त्यो 10वटा पदभन्दा धेरै लामो चाहिँ तपाईँले त्यो स्टेटसै पढ्नुहुन्छ होला। 10वटा मात्रै पद हो यो च्याप्टर, पढ्नुहोस् तपाईँहरूले। जम्मा 48 भर्सेस यो बुकमा, जम्मा 10 मिनट, म्याक्सिमम् 10 मिनटमा यो किताबै सकिन्छ। पढ्नुहोस् है, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस् झन्। योनाको पुस्तकमा हामी कहाँसम्म पुगेको छौँ, के भएको हुन्छ? योना भन्ने मान्छेलाई परमेश्वरले वचन गएर निनवे भन्ने ठाउँमा गएर बोलिदेऊ भनेर भन्दाखेरि चाहिँ योना भाग्छ है। किन भाग्छ, के गर्छ, सबै हामीले हेऱ्यौँ होइन, कतातिर भाग्छ सबै हेऱ्यौँ हामीले। र ऊ एउटा डुङ्गामा चढेर भागेको हुन्छ जहाजमा। त्यो डुङ्गामा आँधीबेरी परमेश्वरले चलाइदिनुहुन्छ र त्यहाँ आँधीबेरी चाहिँ कहाँबाट आयो भने डुङ्गाको मान्छेहरू डराउँछन्, चिट्ठा हाल्छन्, योनाको नाममा चिट्ठा पर्छ र योनालाई मान्छेहरूले भन्छन् तिमीले गर्दा आँधीबेरी आएछ, के गर्ने भन्दा योनाले मलाई समुद्रमा फालिदेऊ, आँधीबेरी रोकिन्छ भन्छ। सबैले समाएर परमेश्वरलाई क्षमा माग्छ, यो मान्छेलाई मारेको रगतको दोष हामीलाई नलागोस् भनेर। अनि डुङ्गाबाट त्यो जहाजबाट फालिदिन्छ र त्यो जब त्यतानिर चाहिँ त्यो ऊ समुद्रमा पस्छ, पस्ने बित्तिकै ठ्याक्कै आँधीबेरी सबै रोकिन्छ त्यतानिर होइन, आँधीबेरी रोकिन्छ। परमेश्वरले चाहिँ एउटा ठुलो माछालाई, एउटा माछालाई योनालाई गएर निल्देऊ भनेर आदेश दिनुहुन्छ। त्यो माछाले योनालाई निल्छ। यहाँसम्म पुगेको छौँ हामी है। अब कथा चाहिँ कसरी सकिन्छ भन्दाखेरि माछाबाट योना निक्लिन्छ, गएर अगमवाणी बोल्छ, सबैले प्रायश्चित गर्छन्, परमेश्वरले क्षमा गर्नुहुन्छ अनि योना र परमेश्वरको कुराकानी हुन्छ दुईतर्फी, अनि कथा सकिन्छ। आज हेरौँ है त हामी। अस्तिको पालामा चाहिँ प्रार्थना गर्छ योनाले, होइन योनाले फालिदिनु भनेर भन्छ र मान्छेहरूले समाएर समुद्रमा फाल्छ, माछाले निल्छ। अब सुरु भयो त। आजकोमा चाहिँ के हुन्छ, यो च्याप्टर 2 अध्याय 2, यसमा चाहिँ नि सिम्पल 10वटा मात्रै पद छ। धेरै बुझ्न सकिने कुराहरू छन् यो 10वटा पदमा मात्रै है, धेरै बुझ्न सक्ने कुराहरू छन्। यहाँ चाहिँ नि योनाले त्यो समुद्र माछाको पेटभित्रबाट प्रार्थना गर्छ। योनाले परमेश्वरलाई त्यो पेटभित्रबाट गरेको प्रार्थना, अनि अन्तिममा परमेश्वरले माछालाई आदेश दिनुहुन्छ, गएर यो मान्छेलाई तिमीले थुकिदेऊ, बाहिर निकालिदेऊ भन्दाखेरि माछाले गएर बाहिर निकालिदिन्छ योनालाई। यति मात्रै छ, यति मात्रै। योनाले प्रार्थना गर्छ माछाको पेटबाट, परमेश्वरले माछालाई निकालिदेऊ योनालाई अब भन्नुहुन्छ, माछाले गएर निकालिदिन्छ योनालाई। हेरौँ है त, पहिला सुरु फेरि पनि कुन माछाले खायो भन्दाखेरि योनालाई मान्छेलाई खान सक्ने माछा चाहिँ अझै पनि छन्। अझै यो कति सय वर्ष अगाडिको कुरा हो। त्यो बेलालाई हेर्दा धेरै माछाहरू लोप भइसके। अब यो माछा चाहिँ नि होइन, त्यो अस्ति नै कुरा गऱ्यौँ हामीले, आजको दाँजोमा हेर्दा चाहिँ वेल सार्क भन्ने माछा पनि छ र बास्किङ सार्क भन्ने माछा पनि छ है। त्यो माछाहरूले चाहिँ एकदमै सजिलै खान सक्छ मान्छेहरूलाई, सजिलै निल्न सक्छ नचपाइकन। अरू माछाले चाहिँ चपाउँछ, चपाउँदाखेरि चाहिँ मान्छेलाई घाउ हुन्छ, मान्छे मर्नुपर्ने हुन्छ। यो माछाहरू चाहिँ आ गरेर हिँड्छन्, ठुलो हुन्छ, स्वाट्टै निल्छन्। यिनीहरूले चाहिँ एउटा पनि मान्छेको हड्डी, मान्छेको नभने गाईहरूको पनि हड्डी नभाँचिकन सिँगै निल्न सक्छ कि यो माछाले। अनि यो माछाले निल्दाखेरि चाहिँ मान्छे त्यो पेटभित्र जिउँदै पनि बस्न सक्छ, कति समयसम्म थाहा छैन, तर जिउँदो बस्न सक्ने चाहिँ त्यति ठुलो यो माछाहरू हुन्छ। वेल सार्क, बास्किङ सार्क भन्नेहरू यो माछा आज पनि छन्। र यही माछा नभए तापनि कुनै न कुनै मान्छेलाई निल्न सक्ने माछा चाहिँ छ। किनकि आज साइन्सले, विज्ञानले भन्दाखेरि चाहिँ यो वेल माछा त हुँदै होइन, वेल माछाको त घाँटी एकदमै सानो हुन्छ, माछा मात्र ठुलो हो, त्यसको निल्नै सक्दैन त्यसले भनेर भन्छ कि होइन। त्यसैले तर यो वेल नभए तापनि कुनै न कुनै माछाले चाहिँ योनालाई खाएकै हो माछालाई। किनभने हामीले यो कथा सुरु हुन अगाडि हामीले हेरेको थियौँ नि, के हुनसक्छ भन्दाखेरि चाहिँ नि यो एउटा साँचो कथा हो। लिटरल मिनिङमा यो एकदमै साँचो नै सत्य घटना हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यसको बारेमा। अब माछाको पेटभित्र,
मलाकीको
माछाको पेटभित्र हामीले अस्तिको हप्ता गएको हप्ता अलिकति भने मैले, हामीले चाहिँ के सोच्छौँ भन्दा योनालाई निल्यो, योना चाहिँ पेटभित्र आरामसँग बस्यो भनेर सोच्छौँ। त्यो एकदमै गलत हो।
मिकाको पुस्तक।
माछाको पेटमा चाहिँ नि यस्तो खालको एसिडहरू हुन्छ। तपाईँ हाम्रो पेटमा नि एसिड हुन्छ नि, थाहा छ? हड्डी खान्छौँ नि हामीले, त्यो हड्डी सबै पगाल्छ नि भित्र, होइन? सबै पचाएर निकाल्छ नि, एकदमै जलाउँछ क्या त्यो। यो माछाको पेटको एसिड पनि एसिड एकदमै खतरा हुन्छ कि। योना चाहिँ नै त्यो पेटभित्र छ कि, त्यो एसिडै एसिडले भरेको ठाउँमा। अनि त्यहाँ ऊ पलेटी मारेर सुतेर बसेको छैन कि है, त्यहाँ चाहिँ ऊ निस्सासिएको अवस्थामा योना चाहिँ नि। हामीले सोध्छौँ समुद्रमा फाल्यो, फाल्ने बित्तिकै माछाले योनालाई खायो, फालेपछि योना डुब्यो होला। योनाले कति दुःख खप्नु पर्यो हेर्नु है, ऊ भाग्नु पर्यो, आँधी बेरीमा लड्नु पर्यो, समुद्रमा फालिनु पर्यो, माछाले खानु पर्यो उसलाई। अब अन्तिममा ऊ माछाको पेटभित्र छ, ऊ डुब्यो होला ऊ, होइन? र यो बेला यो 2 पद 7 भनेको छ कि तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। पदको 7मा चाहिँ, त्यो 7मा चाहिँ नि, जब म गले, मेरो शक्ति रहेन, when I lost all my hope, मेरो सबै आशाहरू जब हरायो, म फेरि परमप्रभुतिर फर्केँ। Once again I turn my thought to the Lord. मैले प्रभुलाई फेरि सम्झेँ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा, यो मान्छे टुट्ने समय आउँछ कि एउटा मान्छे गल्ने समय आउँछ, मान्छे थाक्ने समय आउँछ, मान्छे टुट्ने समय आउँछ। यो योनालाई हामीले हेर्दाखेरि यो योना यत्रो हेर्नु त भाग्यो त्यो मान्छे सबभन्दा पहिला सुरु डराएर आँधी बेरीमा गयो है, समुद्रमा फाल्यो। त्यो मान्छेले एकचोटि पनि प्रार्थना गरेन, एकचोटि पनि त्यसले परमेश्वरलाई याद गरेन। त्यो मान्छेले कति दुःखमा गयो त्यो मान्छे हेर्नु है, एकचोटि पनि योनाले याद गरेन। यो बेला चाहिँ योना टुट्छ। यो चाहिँ उसको अन्तिम अवस्था थियो। जब ऊ माछाको पेटमा पुग्यो नि, उसलाई कति गाह्रो भयो होला हेर्नु त। त्योभन्दा अगाडि योना कति कति गाह्रो समयमा गयो नि हेर्नु, हामीले हेऱ्यौँ नि अस्ति नै आएको हप्ताहरू, कति गाह्रो समयमा जाँदा नि त्यो योनाले एकचोटि परमेश्वरलाई याद गरेन। यो चोटि चाहिँ उसले प्रार्थना गरेको छ। भनेपछि यो कति गाह्रो थियो होला क्या त्यो मान्छेलाई, योनालाई कति गाह्रो अवस्थामा यो चोटि उसले प्रार्थना उचाल्छ। यो चाहिँ तपाईँ हाम्रो अवस्थासँग मिल्ने कुरा हो। कति बेला हामीलाई यस्तो गाह्रो समयहरू आउँछ नि, हामीले कहिल्यै परमेश्वरलाई सम्झिँदैनौँ, सधैँ आफू नै गर्न खोज्छौँ। घरि डक्टरलाई विश्वास गर्छौँ हामीले है, ए डक्टरले निको पार्छ। घरि पैसामाथि विश्वास गर्छौँ, पैसालाई, ए यो पैसा भयो भने चाहिँ उपचार हुन्छ। वचनमा भनिएको छ नि, आयु आउने परमेश्वरबाट हो, दिन थपिने परमेश्वरबाट हो, सबै परमेश्वरले दिनुहुनेछ र उहाँले नै लिनुहुनेछ, उहाँले नै दिनुहुनेछ। तर हामी चाहिँ जति गाह्रो अवस्था आए पनि हामीले कहिले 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 परमेश्वरलाई खोज्दैनौँ। योना जस्तै भागेको भागेको हुन्छ, तर एकचोटि एकचोटि योना ऊ पनि उसको ब्रेकिङ पोइन्ट हो क्या यो। योना पनि एकचोटि गल्यो क्या। अब कति ढिट मान्छे छ यो मान्छे है, परमेश्वरसँग मुखमुखै लाग्ने, परमेश्वरले भनेकै नमान्ने, नटेर्ने है, ए अलिकति रिसा स्वभावको, एकदमै कट्टर स्वभावको छ योना भनेको। त्यस्तो मान्छे नि एकचोटि टुट्छ। र यो चोटि मात्रै योनाले पहिलोचोटि प्रार्थना उठाउँछ। उसले अहिलेसम्म प्रार्थना गरेको छैन, उसले प्रार्थना गर्छ। जब योनाले प्रार्थना गर्छ, यो मान्छेले यो बेला प्रार्थना गर्दैन थियो होला क्या। यो बेला ऊ चाहेको भए ऊ भाग्थ्यो होला अझै। अब चाहिँ माछाको पेटभित्र पसेपछि न ऊ दायाँ पनि जान सक्दैन, बायाँ पनि जान सक्दैन क्या।
यो मान्छे यति भाग्यो, यति भाग्यो होइन, हामीले सुरुदेखि हेर्दाखेरि जमिनबाट भाग्यो, डुङ्गामा गयो, डुङ्गाबाट ल बरु मलाई समुद्रमै फाल्दे पनि भन्यो, समुद्रमा पनि ऊ गयो, डुब्यो पनि। अब माछाले खाएपछि अब भाग्ने ठाउँ छैन कि अब चाहिँ, अब त्यसलाई निसासिँदैछ होइन, ऊ निसासेको अवस्थामा छ, ऊ मरेको अवस्थामा छ, ऊ होस नभएको अवस्थामा छ, एसिडमा छ, ऊ जलिराखेको छ। त्यो बेला के न ऊ दायाँ जान सक्छ न बायाँ, के न दायाँ न बायाँ, अन्तिम विकल्प, last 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 resort भन्छ, उसको अन्तिम चाहिँ नै परमेश्वरलाई प्रार्थना गर्नु मात्रै रह्यो। यदि त्यो बेला केही गरी योना माछाबाट निक्लिन पाएको भए अझै भाग्थ्यो होला त्यो मान्छे। त्यति घमण्डी क्या, त्यति जिद्दी क्या ऊ हार नखाएर अझै भाग्थ्यो होला। हाम्रो जीवनमा आउने परिस्थितिहरूमा कहिलेकाहीँ चाहिँ हामीलाई एकदमै गाह्रो, किन प्रभु, किन यस्तो गाह्रो अवस्था आयो भन्दा चाहिँ परमेश्वरले कहिलेकाहीँ चाहिँ हामीलाई माछाको पेटमा राख्नुहुन्छ कि सबै बाटो बन्द, सबै बाटो बन्द। किन? उहाँ बारम्बार हामीसँग बोल्न खोज्नु भइरहेछ। त्यो दुःख आउँछ नि, हामी पैसामा भर पर्ने होइन, परमेश्वरमा भर पर्ने। ओहो मसँग त पैसा छ, ओहो भनेको भनेको डक्टर जचाउन पाउँछ, त्यो डक्टरले मलाई बचाउँछ। एकचोटि ध्यान दिएर त्यो डक्टरको सबै हिस्ट्रीहरू हेर्नु, उसको हातमा छैन। उसले पनि अन्तिममा आएर भन्दा डक्टरहरूले भनेको हामीले सुनेको छ नि, अब त के चमत्कारै हुनुपर्छ, अब त परमेश्वरले बचायो भने मात्रै हो है। कहिले हामी पैसामा भर पर्छौँ, कहिले डक्टरहरूमा भर पर्छौँ। तर यो योनालाई हेरेर हामीले सिक्नुपर्ने कुरा के, जब गाह्रो अवस्था आउँछ नि, हामी भर पर्नुपर्ने चाहिँ परमेश्वर, नम्बर एक, नम्बर एक परमेश्वर। म हाम्रो निरु माइजूलाई धन्यवाद दिन चाहेँ। उहाँले चाहिँ एकचोटि वेल्सबाट रोएर फोन गर्नुभयो होइन, अब राति आधा रात जस्तोमा, ल अहिले जानु पर्यो, पास्टरले चाहिँ गएर हात राखेर प्रार्थना गरिदिनु पर्यो हाम्रो भाइ दोरेनको लागि। डक्टरमा नि भर थियो सबैमा, तर उहाँको चाहिँ यति जोड थियो कि प्रार्थना प्रार्थना प्रार्थना, परमेश्वरलाई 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 परमेश्वरलाई। त्यस्तो हुनु पर्यो कि हामी चाहिँ सुरुमै ए होइन डक्टर लैजाऊ, हस्पिटल लैजाऊ, पहिला डक्टरले के भन्छ त्यो होइन, सबैभन्दा पहिला दुःख आउने बित्तिकै, यस्तो समय आउने बित्तिकै योनालाई हेर्नु त, आँधी बेरीमा आउने बित्तिकै ऊ खास त्यही बेला घोडा टेक्नु पर्ने हो। प्रभु यो आँधी बेरी शान्त पारिदिनुहोस्, म गएर अगमबानी बोल्छु। न उसलाई समुद्रमा जानु पर्थ्यो, न माछाको पेटभित्र जानु पर्थ्यो उसलाई है। आँधी बेरी शान्त हुन्थ्यो त्यहाँ। ऊ भाग्नु अगाडि नै, डुङ्गामा जानु अगाडि नै ठिक छ प्रभु म जान्छु, कुनै पनि यस्तो बाधा आउँदैन थियो। योनाबाट हामीले सिक्नुपर्ने कुरा हेर्नु त, यो मान्छे जति सक्यो त्यति भागिराखेको छ। माछाको पेटमा जब पुग्यो अब उसको बाटो बन्द भयो कि ऊ कहीँ जान सक्दैन, कहीँ जान मिल्दैन। उसले त्यो बेला परमेश्वरलाई पुकार गर्छ, प्रभु। उसले के भनेको छ? 2:7, जब मेरो साहस सबै हराए, जब म गलेँ, म थाकेँ, मेरो शक्ति जब सकियो, मैले परमप्रभुलाई फेरि सम्झना गरेँ। I turn into you Lord again. फेरि पनि म तपाईँतिर फर्केँ। जब हार्यो, केही बाँकी नभएपछि, अब जब तपाईँ हाम्रो केही बाँकी नभएपछि अन्तिममा परमेश्वरमै आउनुपर्ने हो भने सुरुमै किन नजाने? सुरुदेखि नै परमेश्वर किन नबस्ने? अन्तिममा घुमेर परमेश्वरकैमा आउनुपर्छ नि। रगत बग्ने स्त्री, रगत बग्ने स्त्री, हामीले कथा सुनेको छौँ नि है। त्यो रगत बग्ने स्त्रीको के हुन्छ हेर्नु त, सबै डक्टरकोमा गएको हुन्छ, सबै पैसा सकाएको हुन्छ, कहीँबाट निको भएको हुँदैन, कहीँबाट निको भएको हुँदैन। अन्तिममा ऊ कहाँ आउँछ त? प्रभु येशूकोमा आउँछ र ऊ निको हुन्छ। अन्तिममा हामी सबै कोसिस गर्छौँ क्या, हामी मान्छेहरू अन्तिममा परमेश्वरकोमा आउँछौँ। पहिला जानुपर्ने परमेश्वरकोमा तपाईँ हामीहरू पहिला जानुपर्ने होइन। त्यो एउटा डरलाग्दो एकदमै कन्फ्युजनको समय थियो। हाम्रो माइजूलाई उहाँले फोन गर्नुभयो राति राति, एकदमै रुई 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 उहाँ चाहिँ घुँडा टेकेर एक्लै प्रार्थना गर्नु भइरहेछ उता वेल्समा, मान्छे वेल्समा हुनुहुन्छ त्यो बेला है। अनि यहाँ चाहिँ नै उहाँलाई दुःख परिरहेको छ, ल तपाईँहरू गएर प्रार्थना गरिदिनुहोस्, हात राखेर अहिले नै गइदिनुहोस्, अहिले नै। उहाँलाई परवाह छैन कि त्यहाँ अब पास्टर के गरिरहेको छ, कस्तो छ, उहाँलाई खालि के छ, यो मान्छेहरू गएर प्रार्थना गरिदियोस्, परमेश्वरले चङ्गाइ गर्नुहुन्छ होइन। कति राम्रो, कति असल विश्वास होइन, होइन। त्यो किन भन्दाखेरि त्यो बेला हामीले बुझ्नुपर्ने, परमेश्वरलाई चिन्नुपर्ने चाहिँ के हो भन्दाखेरि, कसरी भन्दाखेरि चाहिँ यो पैसा, मान्छे, डक्टर, हस्पिटल हो, यिनीहरू सबै परमेश्वरले दिनुभएको कुरा हो हाम्रै लागि। पहिलो भर, पहिलो विश्वास, पहिलो प्रार्थना, पहिलो पुकार सबभन्दा फर्स्ट परमेश्वर हुनुहुन्छ। यो योना जस्तो ढिट मान्छे पनि यो बेला चाहिँ उसले भनेको छ, म गलेँ अब प्रभु, र म अब प्रार्थना गर्छु। योनाले प्रार्थना गरेको छ। अब योनाको प्रार्थना हेर्नु है, भजन सङ्ग्रह है, उसले त्यहाँ प्रयोग गरेको छ भजन सङ्ग्रहको पुस्तकहरू होइन, लेमेन्टेसन है, विलापको पुस्तक प्रयोग गरेको छ। अयुबकोबाट नि उसले एउटा जस्तो पद चलाएको छ होइन। उसले भन्न खोजेको योनालाई परमेश्वरको वचन थाहा छ क्या राम्रोसँग, राम्रोसँग। उसको यो 1 देखि 9 सम्म जब उसले प्रार्थनाहरू गर्न थाल्छ अब त्यहाँ है, यो पदहरूमा जब उसले प्रार्थना गर्न थाल्छ, उसले पुरा वचन चलाएर प्रार्थना गर्छ। प्रभु, हामीले भन्छौँ नि, भागेर कहाँ जाउँ म, भजन हामीले गाउँछौँ है कराई कराई, अन्त्यमा तपाईँ नै चाहिन्छ, लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ भनेर हामीले त्यो एउटा एउटा भजन छ नि, चर्चहरूले बनाएको थियो, हामी गाउँछौँ होइन। अनि भन्दाखेरि हामी के भन्छौँ, योनाले भनेको थियो भाग्दा भाग्दा अन्तिममा माछाको पेटबाट। यो योना भन्दा नि पहिला भजन पुस्तकमा भनिएको थियो, योनाले चाहिँ त्यहाँबाट प्रयोग गरिरहेको छ होइन। हो, योनाले नै भनेको हो। भजन सङ्ग्रह 139 है, 139मा चाहिँ यो हामी पाउन सक्छौँ। म अर्को पृथ्वीको पल्लो छेउमा पुग्छु, तपाईँ नै हुनुहुन्छ, आकाशमा तपाईँ, पातालमा जहाँसुकै प्रभु तपाईँ हुनुहुन्छ, तपाईँको उपस्थितिले मलाई कहिल्यै छोड्दैन, म कहाँ जाउँ त्यहाँ होइन। भजन सङ्ग्रहमा भनिएको छ। र योनाले चाहिँ यो सबै यिनीहरूले नै विलापको पुस्तकबाट उसले भन्छ, मलाई सियोल, मलाई चाहिँ तपाईँले एउटा पाताल लोकबाट तपाईँले तान्नुभयो, मलाई उठाउनु भयो होइन। विलापको पुस्तकहरू प्रयोग गरेर उसले प्रार्थना गर्छ त्यहाँ। ऊ पाताल लोकमा पुगेको उसलाई महसुस भयो भने त्यो माछाको पेटभित्र कस्तो थियो होला होइन। पाताल लोकमा ऊ पुगेको महसुस भयो। यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ exposure to scripture or biblical truth does not guarantee godly life. बुझ्नुपर्ने चाहिँ यो बाइबलको वचन सबै थाहा छ, बाइबल थाहा छ भन्दैमा त्यो मान्छेले चाहिँ नि परमेश्वरको ग्रहण योग्य जीवन जिइरहेको छ भनेर भन्न सकिँदैन। योनाको जीवनबाट हेर्नु त, योनाको प्रार्थना पदै पद, वचनै वचन, किताबै किताब प्रयोग गरेको छ उसले है। यो योनाभन्दा पहिला लेखिएको किताब हो। योना चाहिँ यारोबाम राजाको पालोमा थियो। राजाहरू कुन बेला सुरु भयो त? साउलबाट सुरु भयो इजरायलमा होइन। साउलबाट दाउदहरूले भजन सङ्ग्रहहरू लेखे होइन, भनेको ऊ अलिक पछाडि नै हो योना। तर यो योनाले सबै बाइबल पढेको छ, उसलाई वचन सबै थाहा छ, उसले प्रार्थना गर्दा त्यो वचनहरू पदहरू प्रयोग गरेर प्रार्थना गरेको छ, तर ईश्वरीय जीवन उसले जिएको छैन, ऊ भागेको छ परमेश्वरको इच्छा अनुसार। हेर्नुहोस्, अब यसबाट चाहिँ तपाईँ हामीले थाहा पाउन सक्ने कुरा, बाइबल हामीले पढेको छौँ, बाइबल हामीलाई थाहा छ भन्दैमा हामीले ईश्वरीय जीवन चाहिँ जिएको हुन सक्दैनौँ, नहुन सक्छ। यो याद गर्नुपर्ने हो। तपाईँ हामीले चाहिँ खास जिउनु पर्ने चाहिँ ईश्वरीय जीवन, गडली लाइफ हो, परमेश्वर इच्छा गर्नुभएको जीवन। तपाईँ र हामी र यो बाहिरको मान्छेमा केही फरक छैन। प्रभु येशूलाई बाहिरको मान्छेले पनि चिन्छ, चर्च नआएको मान्छेले जिजस क्राइस्ट भनेर उनीहरूलाई थाहा छ। गएर सोध्नुहोस्, कन्या केटीबाट गर्भवती भएर जन्मिनु भएको हो, मरेर गाडेर बौरी उठ्नु भएको हो, सबै भन्छ यो मान्छेले। हामीले भन्ने कुराहरू फरक। तपाईँ हामी परमेश्वरसँग सम्बन्ध, प्रभु येशूसँग सम्बन्ध गाँस्न खोज्छौँ, उहाँको अनुसारको उहाँले भन्नुभएको जस्तो जीवन हामी जिउन खोज्छौँ। उहाँ मान्छेहरू त्यो जीवनमा आउन चाहनु हुँदैन, फरक त्यति हो।
न त परमेश्वरको बारेमा, येशूको बारेमा सबैलाई थाहा छ संसारमा अहिले धेरैलाई। र वचन थाहा हुँदैमा ईश्वरीय जीवन बाँचिरहेको छौँ भन्ने चाहिँ ग्यारेन्टी छैन। योनाको यो दुईबाट हामीले बुझ्न सक्ने अर्को कुरा, Knowing truth is not doing truth है। प्रभु येशूलाई चिन्नु र येशूसँग हिँड्नु एकदमै भिन्दै हो। येशूको बारेमा चिन्नु, थाहा पाउनु सबैले थाहा पाउँछ। चर्च एक वर्ष आयो भने हामीले बाहिर गएर अरूलाई प्रचार गर्न सक्छौँ, तर येशूसँग हिँड्नु चाहिँ भिन्दै हो। येशूलाई चिन्नु र येशूसँग हिँड्नु, येशूलाई सबैले चिन्छ। हाम्रो नातेदारहरू कतिजना विश्वासमा छैनन्, उहाँहरूलाई भन्नु त उहाँहरूले तिम्रो बाइबल मैले पढेको छु, येशूको बारेमा थाहा छ, उल्टा हामीलाई भन्छ है येशूको बारेमा। तर उहाँहरू हिँड्नु हुँदैन, हामी हिँड्छौँ, हामी प्रयास गर्छौँ। Coming to Christ or coming to church. Church आउने कि येशूकोमा आउने? चर्च आउने हो भने जाने हो हप्तामा, ए आज चर्चको दिन हो ल जम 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 चर्च गयो, सेवा गऱ्यो, भजन गायो, वचन सुन्यो, फर्क्यो। तर येशूकोमा गएको मान्छे चाहिँ म आज गएर सेवा गर्छु प्रभुलाई, म आज गएर भजन गाउँछु प्रभुलाई, हृदयबाट गाउँछु, हृदयबाट मेरो दुःखहरू पोख्छु आज म प्रभुलाई, म कोठामा नि पोख्छु, घरमा नि पोख्छु, तर म चर्चमा जाँदाखेरि चाहिँ उहाँलाई भेटेर आउँछु। म आज त्यो गाएको भजनबाट म उहाँलाई सुन्छु, उहाँको उपस्थिति महसुस गर्छु, त्यो गरेको प्रार्थनाबाट म आज उत्साह पाएर फर्किन्छु। यो चाहिँ प्रभु येशूकोमा आएको हो, चर्च आएको होइन। चर्च आउनु र येशूकोमा आउनु, coming to Christ, coming to church एकदमै भिन्दै हो। Knowing Christ, know about Christ एकदमै भिन्दै हो। विश्वासी हुनु र विश्वास गर्नु एकदमै भिन्दै हो। यो सबै यो योनाको जस्तै हो है। फेरि हामीहरू विश्वासी हो भनेको चाहिँ हामीले परेको बेला विश्वासै गर्न सक्दैन परमेश्वरलाई, त्यो विश्वासी होइन। परमेश्वरलाई जुनै अवस्थामा पनि विश्वास गर्न सक्ने, जुनै अवस्थामा, त्यो हो विश्वासी। विश्वास गर्नु र विश्वासी हो भन्नु एकदमै भिन्दै छ। विश्वासी हो तपाईँ हामीहरू विश्वास गर्ने चाहिँ जब मान्छे गाह्रो अवस्थामा पुग्छ तब मात्रै थाहा हुन्छ। When I lost all hope, I once again turned my thought to the Lord. जब मैले मेरो सबै आशाहरू हराएँ, फेरि पनि परमेश्वरतिर म फर्केँ। जब मेरो शक्तिहरू सबै हराए, फेरि मैले परमेश्वरको सम्झना गरेँ, तपाईँलाई याद गरेँ। योनाले भन्छ, उसले प्रार्थना गर्दै। यो बेला हामीले बुझ्नुपर्ने, अब हेर्नु है, यो च्याप्टर 2 कति सिम्पल छ है। योनाले प्रार्थना गर्छ अनि माछालाई परमेश्वरले थुक्दिनु भनेर भन्नुहुन्छ, माछाले गएर थुकिदिन्छ, सक्यो 10 पद। यहाँबाट बुझ्नुपर्ने कुराहरू कति छ हामीले भएको कुरा चाहिँ त्यो दुईवटा हो। यहाँबाट बुझ्नुपर्ने कुराहरू, त्यो माछाको पेटभित्र योनाले के गर्यो भन्यो नि, हामीले सधैँ त्यो सोध्छौँ क्या। यो पढ्दाखेरि योना कसरी बस्यो, माछाको पेटभित्र योनालाई के भयो, बुझ्नुपर्ने कुरा के थियो आज? हामीले यदि वचनबाट यदि आत्मिकी रूपमा हेर्ने हो भने हामीले माछाको पेटभित्र योनालाई के भयो होइन, योनाभित्र चाहिँ के भयो भनेर हेर्ने हो कि माछाको पेटभित्र योनालाई के भयो होइन, योनाको भित्र चाहिँ के भयो, उसको हृदयमा के भयो, उसको सोचाइमा के भयो, उसको आत्मामा के भयो, त्यो हेर्ने हो कि त्यहाँ चेन्ज हुँदैछ। मान्छे परिवर्तन, एउटा घमण्डी मान्छे, एउटा हठी मान्छे, एउटा निडर मान्छे, अटेरी मान्छे है, त्यहाँ गल्दैछ, त्यहाँ पग्लिँदैछ, त्यहाँ ऊ झर्दैछ। र हामीले सोध्छौँ, ओहो माछाले खायो, योना चाहिँ माछाको पेटभित्र प्रार्थना गर्यो, माछाको पेटभित्र योनालाई के भइरहेको छ त्यो होइन, योनाको भित्र के भयो त्यो बेला याद गर्नुपर्ने चाहिँ। मैले भने नि, अब मैले भने हजुरहरूलाई, यो समस्या कहिले कहिले यस्तोसँग आउँछ कि हामी माछाको पेटभित्र जस्तो हुन्छौँ कि परमेश्वरले ढ्याप्पै बन्द गरिदिनुहुन्छ कि न अब त डक्टरमा गएर पनि हुँदैन, तेरो पैसाले पनि हुँदैन, तेरो नातेदारले नि हुँदैन, यहाँको राजा रानी को छ तैँले चिनेको शक्तिशाली मान्छेहरू, जुनै जात जुनै धर्म सबैले केहीले केही हुनेवाला छैन। त्यो योना हेर्नु न, भाग्ने बाटो भएको भए अझै भाग्थ्यो कि त्यो मान्छे।
तर जब ऊ माछाको पेटभित्रै पस्यो नि, ऊ ठापठुपै बन्द, अब ऊ चल्नै सक्दैन कि त्यहाँबाट जलेर मात्रै बस्छ क्या एसिडमा। त्यो पेटभित्र निसासिएर मरेर होस गुमाएर मात्रै बस्नु परेको छ। यस्तो समय तपाईँ हाम्रो जीवनमा आउँछ क्या, यो गर्दा नि हुँदैन, त्यो गर्दा पनि हुँदैन, ठ्याप्पै बन्द क्या, के गर्ने प्रभु, परमेश्वरकोमा मात्रै जानुपर्ने हुन्छ क्या त्यो बेला। त्यो बेला तपाईँ हामीले याद गर्नुपर्ने कुरा है, अवस्थाहरू परिस्थितिहरू एकदमै गाह्रो आउन सक्छन्, एकदमै च्यालेन्ज आउन सक्छन् र हामीले चाहिँ सधैँ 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 त्यो समस्यालाई मिलाउन खोजिरहेको हुन सक्छौँ। सधैँ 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 समस्यालाई मिलाउनु पर्ने चाहिँ आफूले आफूलाई रहेछ कि। योनालाई हेर्नु त, मिलाउनु पर्ने चाहिँ आफूले आफूलाई रहेछ। त्यो योनाले सबै कुरा गर्नु खोज्यो, भाग्नु खोज्यो, सबै गर्नु खोज्यो, लास्टमा माछाको पेटभित्र योनालाई के भयो होइन, योनाभित्र के भयो? जब योना चेन्ज भयो नि, जब योनाले सोच्यो नि मलाई परमेश्वर चाहिँदो रहेछ, जब योनाले आफ्नो घमण्ड त्याग्यो, जब योनाले चाहिँ आफ्नो हट्ठीपना त्याग्यो नि, जब योना परमेश्वरमा फेरि फर्केर आयो भित्र हृदयबाट, जब आफूलाई ऊ भित्र when he broke himself होइन, जब चाहिँ ऊ आफूले आफूलाई भाँच्यो, ऊ जब ऊ केही पनि रहेन नि, जब ऊ परिवर्तन भयो नि भित्रबाट, त्यो सबै अवस्था परिवर्तन भयो। गाह्रो समय आउन सक्छ, स्वास्थ्यको सम्बन्धी हुनसक्छ, कति मान्छेहरू हामी बिरामी निको हुन खोजेको हुनसक्छौँ, पैसाहरूको सम्बन्धी हुनसक्छ, कति मान्छेहरूलाई चाहिँ पैसाले यहाँबाट पनि ऋण, त्यहाँबाट पनि तिर्नुपर्ने, यहाँबाट पनि पुगेको छैन, यहाँ दिनुपर्ने, धेरै टेन्सन हुनसक्छ है। कति मान्छेहरूलाई चाहिँ नि रिलेसनसिपमा हुनसक्छ सम्बन्ध, श्रीमान श्रीमतीको, दाजुभाइ दिदीबहिनीसँग, आफ्नो नातेदारहरूसँग रिलेसनसिपमा धेरै धेरै गाह्रो भएर त्यो हुनसक्छ। तर हामी चाहिँ त्यो बनाउन खोज्छौँ कि त्यो कहिले बन्दैन। हेर्नु, योनाले कति बनाउन खोज्यो, वर्स हुँदै गयो। योनाले जति बनाउन खोज्यो बिग्रिँदै गयो, ऊ भाग्दै गयो नि त। जति उसले समस्या बनाउन खोज्यो ऊ डुङ्गामा पुग्यो, ऊ डुङ्गामा पुग्दाखेरि आँधीबेरी आयो, आँधीबेरी आएपछि उसलाई समुद्रभित्र फाल्नु पर्यो, त्यहाँ डुब्नु पर्यो, उसलाई गाह्रो हुनु पर्यो योनालाई। डुबेपछि माछाले खानु पर्यो, झन् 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 सिचुएसन वर्स मात्रै भइरहेको छ। तपाईँहरूको रिलेसनसिपमा होस्, तपाईँहरूको स्वास्थ्यमा होस्, तपाईँहरूलाई के के कुरामा छुटकारा चाहिरहेको छ एकचोटि याद गर्नुहोस्, हेर्नुहोस्। आफैले गर्नु खोज्नुभयो, सबै गऱ्यो भने त्यो झन् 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 बिग्रिँदै जानेवाला छ। यहाँबाट सिक्नुपर्ने कुरा, यो सिचुएसन तपाईँ हामीलाई त्यत्तिकै आएको होइन, यो तपाईँ हामी आफैले आफूलाई परिवर्तन नगरुन्जेलसम्म यो अवस्था जानेवाला छैन। आफूले आफूलाई परिवर्तन, परमेश्वरमा फर्केर आउनुहोस्। परमेश्वरमा छु जस्तो लाग्छ तपाईँ हामीहरू, एकचोटि ध्यान दिएर निस्वार्थ रूपमा परमेश्वरलाई विश्वास गर्छु म, केही पाउने आशाले होइन, म उहाँलाई अन्तिम साससम्म सेवा गर्छु, उहाँ जिउँदो हुनुहुन्छ। यो रूपमा फेरि फर्केर आउनुहोस्, आफूले आफूलाई परिवर्तन गर्नुहोस्। रिलेसनसिपमा भयो होइन, डिसएग्रिमेन्टहरू हुन्छ श्रीमान श्रीमतीको बिचमा, सबैको बिचमा, त्यो सधैँ हुनेवाला छ। सधैँ सधैँ आफूले आफूलाई चेन्ज नगरुन्जेलसम्म। योनाले जब आफूले आफूलाई उसले परिवर्तन गर्यो, यो समस्या तपाईँ हाम्रोमा आइरहेको छ, तपाईँ हामीलाई बनाउनको लागि, तपाईँ हामीलाई नयाँ गरेर बन्नको लागि, नयाँ गरेर है, नयाँ गरेर सबै। योनाको भित्र के भयो, माछाको भित्र होइन, माछाको भित्र पेटमा के भयो न, योनाको भित्र परिवर्तन आयो क्या त्यहाँ। हेर्नु, एकचोटि प्रार्थना गरेको छ नि यो मान्छेले, यत्रो गाह्रो अवस्थामा बल्ल प्रार्थना गर्यो, ऊमा एउटा परिवर्तन आयो। तपाईँ हामी जब आफूमा परिवर्तन आउँछ नि, बल्ल यो सिचुएसन किन आइरहेको छ भनेर थाहा हुन्छ कि। र च्यालेन्ज चाहिँ आउनै पर्छ, गाह्रो अवस्था आउनै पर्छ। मैले एउटा दुःखको बारेमा, पेनको बारेमा पढाएको थिएँ पहिला है। दुःख के हो त? त्यो दुःखले चाहिँ काम गर्न आउँछ क्या, त्यसले आफ्नो काम गरेपछि मात्रै जान्छ दुःख। त्यो समस्या चाहिँ त्यसले आफ्नो काम गर्न आउँछ। जब त्यो दुःखले, त्यो समस्या, त्यो पीडाले हामीलाई छोडेर जान्छ नि, हामी एउटै मान्छे हुँदैनौँ, हामी झन् बलियो भएर निक्लेको हुन्छौँ, झन् बुझ्ने भएर निक्लेको हुन्छौँ, झन् बाठो भएर, झन् ज्ञानी भएर निक्लेको हुन्छौँ हामी।
जबसम्म हामी मूर्खै हुन्छौँ त्यो दुःख सधैँ हामीसँग हुन्छ। योनाबाट हामीले अर्को सिक्नुपर्ने कुरा यो दुईबाट साधारण थियो है, माछाले खायो सक्यो, होइन, योना परिवर्तन भयो त्यहाँ। र यो गाह्रो अवस्थामा तपाईँ हामीहरू अहिले छौँ भने म हजुरहरूलाई फेरि याद दिलाउन चाहेँ, आफूले आफूलाई परिवर्तन गर्नुहोस्, सोचाइमा, हृदयमा र आफ्नो रिलेसनसिपमा हामीले कम्प्लेन नगरौँ, फाइनेन्समा कम्प्लेन नगरौँ, हेल्थमा कम्प्लेन नगरौँ, हामीले स्वास्थ्यमा भित्र रूपबाट प्रभु म बाँच्छु त अन्तिम साससम्म तपाईँको सेवा गर्छु, चाहे म निको होस् चाहे निको नहोस्। म डर लाग्दो बिरामी भएको थिएँ म त्यो बेला जब मैले येशूलाई फेरि पनि फर्केर गएँ योनाको अवस्थामा, त्यो बेला मैले जब येशूलाई फेरि पनि पाएँ, जन्ममै पाएको हो, जन नाम त्यसरी भयो, बिचमा हराएर फेरि म प्रभुमा आएँ। त्यो बेला मैले भने, प्रभु म आज बिरामी छु, तर यो बिरामी निको भए पनि होस् नभए पनि नहोस्, तपाईँलाई चाहिँ म अन्तिम साससम्म सेवा गर्छु नै। त्यो बिरामी कुन बेला निको भयो, कुन बेला बिरामीले छोडेर गयो, केही थाहा छैन मलाई। खालि म एकदमै निको भएर आज परमेश्वरको वचन बोल्दैछु। त्यो चेन्ज आउन जरुरी छ क्या भित्र। जब त्यो अवस्था आउँछ नि, जब त्यो समस्या आउँछ नि, आफूभित्र परिवर्तन हुनु पऱ्यो कि विश्वासमा बलियो हुनु पऱ्यो कि त त्यो दुःखलाई, त्यो पीडालाई काम गर्न दिनु पऱ्यो। पूर्ण रूपले प्रभुमा विश्वास गर्छु, किन नहोस् मेरो आज नै अन्तिम दिन, तपाईँकै सेवामा बिताउँछु प्रभु। परमेश्वर चाहनुहुन्छ तपाईँ र हाम्रो सिचुएसन होइन, हामी चेन्ज होस्। योनाको सिचुएसन चेन्ज होइन, पहिला योना परिवर्तन हुनु पर्यो अनि आउनु पर्यो। हामी धेरैको जीवनमा मिल्न आउँछ अहिले, हामी प्रभुबाट भाग्छौँ, योना भागेको जस्तो गरेर प्रभु चाहिँ हामीतिर भाग्नुहुन्छ। अन्तिममा चाहिँ नि परमेश्वरले हाम्रो अटेन्सन कहाँबाट दिनुहुन्छ? केही न केही दुःखमा पर्छौँ हामी, गाह्रो हुन्छौँ, प्रभुलाई ए मै चर्च जान्छु, मै यो गर्छु, मै विश्वास गर्छु, मै अन्तिममा मलाई नै यस्तो यो त्यो यो त्यो, तर फर्केर चाहिँ प्रभुकोमा आउँछौँ। जब हामीले याद गर्छौँ योना जस्तै म थाकेँ र त प्रभु अन्त्यमा तपाईँलाई मैले पुकार गरेँ, जब फेरि पनि आउँछौँ सबै कुरा मिल्छ। हामी परिवर्तन, हामी उडन्ते पुत्र होइन, उडन्ते अगमवक्ता भनेको थियौँ नि हामीले होइन, प्रोडिगल प्रफेट, सबै छोडेर ऊ भाग्छ, जान्छ संसारमा, दुःख पाउँछ, फर्केर अन्तिममा परमेश्वरकैमा आउनुपर्छ है, उडन्ते अगमवक्ता। अनि यहाँ के भन्नुहुन्छ परमेश्वरले माछालाई? अब बल्ल आयो है, अब माछालाई गएर योनालाई थुक्देऊ। माछाले गएर योनालाई थुक्दिन्छ। अब कहाँ थुक्दिन्छ त? अलिकति डिटेलमा हेरौँ। यो इराकलाई हामीले हेर्दाखेरि इराक चाहिँ ल्यान्डलक कन्ट्री हो के, नेपाल जस्तै समुद्र जोडेको छैन कि त्यहाँ होइन। इराक चाहिँ यसरी पनि हेर्नु पऱ्यो नि त सबै, अनि हेर्दा इन्ट्रेस्टिङ हुन्छ फ्याक्टहरू यिनीहरू होइन। इराकलाई चाहिँ तपाईँको साउदी अरेबिया, कुवेत, जोर्डन होइन, सिरिया, यिनीहरूले घेरेको छ कि इराकलाई। अनि त्यो देशहरूको बिचमा इराक पर्छ। एउटा सानो कोस्टल लाइन चाहिँ छ जुन चाहिँ समुद्रबाट जस्तो जोडेर आएको छ, समुद्र नै चाहिँ छैन। कि त त्यो ठाउँमा फालेको हुनुपर्छ माछाले, कि त एउटा देश बाहिर फालेको हुनुपर्छ होइन। चाहे साउदी अरेबियातिर होस्, चाहे कहीँ त्यो माछा के अरे त्यो समुद्र जोडेको ठाउँमा भनौँ न त। जब योना बाहिर निक्लिन्छ माछाबाट, के गर्नु पर्यो? त्यहाँ पुग्नको लागि फेरि दुःखले उठाउनै पर्यो। कति हिँड्नु पर्यो हेर्नु त, देश नाग्नुपर्छ त्यहाँ, किनभने इराक समुद्रले छोएको देश होइन। इराकमा भइरहेछ नि त यो त, मोसुलमा होइन त, आजको मोसुल आइसिसहरू बस्ने ठाउँ हामीले हेऱ्यौँ नि अस्ति नै होइन, त्यो बेलाको निनवेको मान्छेहरू बस्ने ठाउँ होइन, निनवे। निनवे चाहिँ त्यो बेला कस्तो थियो, आजको आइसिसहरूभन्दा पनि डरलाग्दो ठाउँ सबै होइन, यस्तो फ्याक्टमा हेर्दाखेरि। र यो ठाउँ चाहिँ नि समुद्रले छोएको छैन।
परमेश्वरले भन्नुहुन्छ र उसले चाहिँ मेडिटेरेनियन कोस्टतिर त्यो माछाले थुकिदिन्छ है। अब 3मा जाउँ, च्याप्टर 3मा। मसँग 5 मिनट रहेछ। आउने हप्ता अर्कोचोटि चाहिँ नि यो योनाको च्याप्टर सकौँ। आज अहिले मलाई 5 मिनट जति छ, 5 to 10 मिनटसम्म म यो च्याप्टर 3 सकिदिन्छु है। अनि च्याप्टर 3 सकौँ, अनि त्यहाँबाट नेक्स्ट विक यो 4 अध्याय र योनाको पुस्तक हामीले सक्नेछौँ। र उसले थुकिदिन्छ त्यो माछाले। फेरि थुकिदिएपछि अब हामीले थाहा पायौँ होइन कुन ठाउँमा थुक्यौँ भनेर। त्यो गएर निनवे सहरमै थुकिदिएको होइन है। फेरि योनालाई चाहिँ धेरै टाढा थुकिएको हो माछाले, धेरै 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 टाढा, अनि कम्तीमा नि 500 माइल्स टाढा हो कम्तीमा पनि। हाम्रो नेपालको एउटा कुनादेखि अर्को कुनासम्म 800 किलोमिटरसम्म राखिदिउँ न, त्यतिको टाढा चाहिँ थियो नै। र त्यहाँबाट ऊ आउनु परेको हुन्छ। त्यो कोस्टल एरियामा हो रहेछ भने, कोस्टलले त्यो जोडेको सानो ठाउँमा रहेछ भने चाहिँ 50-60 माइलभित्र पर्नुपर्छ त्यो। अध्याय 3मा चाहिँ के हुन्छ, परमेश्वरले फेरि पनि दोस्रोपल्ट योनालाई भन्नुहुन्छ, जा गएर फेरि पनि मेरो वचन निनवे सहरमा बोल तैँले, र त्यो निनवे सहरलाई भन् पश्चाताप गर भनेर। र यहाँ लेखिएको छ निनवे चाहिँ एउटा प्रख्यात ठुलो सहर थियो, घुम्नलाई मात्र 3 दिन लाग्थ्यो है। अनि यहाँ 40 अङ्क फेरि पनि आउँछ। एउटा 40 भन्ने नम्बर छ नि बाइबलमा, 7को आफ्नै महत्त्व छ, 3को आफ्नै महत्त्व छ होइन, सबै नम्बरको आफ्नै छ क्या, सबै नम्बरहरूको महत्त्व छ त्यहाँ। 40को आफ्नै छ होइन। मोसा 40 दिन 40 रात, इजरायलीहरू 40 वर्ष, दाउदले 40 वर्ष राज्य, सोलोमनले 40 वर्ष, प्रभु येशू ख्रीष्ट 40 दिन 40 रात होइन। यस्तो छ नि त, धेरै धेरै छ क्या होइन। 40 दिन नोआकोमा फ्लड होइन, 40 दिन नोआकोमा, त्यो भएर धेरै धेरै छ क्या यो। अनि यो पनि एउटा 40 नम्बर यहाँ फेरि पनि आएको छ क्या। अबको 40 दिनभित्र यिनीहरूलाई प्रायश्चित गर्नु, यदि अबको 40 दिनभित्र यिनीहरूले प्रायश्चित गरेन भने म सबै तहसनहस पारिदिन्छु परमेश्वरले भन्नुहुन्छ। र निनवेको मानिसहरूले चाहिँ नि विश्वास गरेर त्यो वचनलाई प्रायश्चित गर्छन्। यो पनि 10 अध्यायसम्म मात्रै छ यो च्याप्टर। अन्तिमको 10 पदमा चाहिँ तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। धम्की होइन, यो अगमबानी थियो, त्यो अनुसार गर्नु भएन है। परमेश्वरले धम्काउनु हुँदैन। त्यो वर्डहरू हाम्रो डिक्सनेरीमा थोरै छ क्या नेपालीमा है, हाम्रो डिक्सनेरीमा, तर यो एकदमै राम्रो एक्सप्लेन गर्न सक्ने वर्डै यिनीहरू हो भनौँ न होइन। अब ठुलो भन्दाखेरि चाहिँ हाम्रो विशाल र ठुलो एउटा दुईवटा मात्रै शब्द छ नि त नेपालमा, नेपालीमा दुई तिनवटा चारवटा संस्कृतमा भनौँ न, अरू डिक्सनेरी जस्तो ठुलो छैन होइन। जस्तै अब ग्रिक डिक्सनेरी एकदमै ठुलो छ, त्यसरी त प्रेम भन्दाखेरि होइन त इरोस, फिलिया, स्टार्गे होइन, अगापे, कतिवटा कतिवटा प्रेमको बारेमा छ नि त त्यहाँ। किन भन्दा चाहिँ ग्रिकबाट आयो नि त होइन त। अब उहाँहरूको चाहिँ डिक्सनेरी ठुलो छ कि, अनि साथीभाइलाई गर्ने प्रेम, श्रीमतीलाई गर्ने प्रेम, परमेश्वरको प्रेम, दाजुभाइलाई गर्ने प्रेम, यो सबै भिन्दै छ क्या। अनि सेन्स पनि लाग्छ, दाजुभाइले गर्ने प्रेम म श्रीमतीलाई गर्दिनँ, श्रीमतीलाई गर्ने प्रेम साथीभाइलाई गर्दिनँ, साथीभाइको र प्रेम, यो सबै प्रेमभन्दा भिन्दै प्रेम परमेश्वरको प्रेम, अगाप्य प्रेम, अगाप्य होइन। त्यसैले यो भिन्दै हुन आयो कि डिक्सनरी पनि यसो चाहिन्छ क्या, राइट वर्ड भयो भने चाहिँ राइट तरिकाले कति कुरामा चाहिँ ओ परिवारमा पर्ला नि, तिम्रो दाइ बहिनीको बेला मात्रै यस्तो हुन्छ, तिम्रो भाइ दिदीको बेला मात्रै यस्तो हुन्छ भन्ने कुरा होला होइन। त्यो दाजुभाइ दिदीबहिनीको प्रेम हो नि त, श्रीमान श्रीमतीको प्रेम भिन्दै छ। फेरि आमा बाउलाई तिमीले यस्तो गर्छ, तिमीले चाहिँ श्रीमतीलाई श्रीमानलाई मात्र यस्तो गर्छ, फेरि आमा बाउको प्रेम भिन्दै हो नि त होइन। त्यसैले लभको डेफिनेसन पनि कति राम्रो छ क्या। यो कहाँबाट यो वर्डको कुरा आयो फेरि मलाई राख्नु मन लाग्यो। वर्ड सेलेक्सन पनि राइट भयो भने धेरै कुराहरू राम्रो हुन्छ है लाइफमा। अब यो छोटोमा हेरिहालौँ है। निनवे चाहिँ एकदमै प्रख्यात सहर, एकदमै ठुलो सहर त्यो बेलाको। हामीले पहिलो दिन हेरेको थियौँ निनवेको बारेमा है, यो ठाउँहरू सबै हेर्दै आएको थियौँ नि। निनवेलाई हेऱ्यौँ, योप्पालाई हेऱ्यौँ, आजको तेल अभिभ, आजको मोसुल होइन, सबै ठाउँहरू कम्पेयर गर्दै आएको थियौँ। त्यो बेला निनवेलाई हामीले हेरिहाल्यौँ। र अहिले पनि छोटोमा हेर्नु पर्दाखेरि चाहिँ नि 100 फिट ठुलो पर्खालले त्यो सहरलाई घेरेको थियो।
र त्यो सहरमा 15वटा ढोका थियो। आज पनि त्यसको डायग्राम त्यस्तो छ होइन, उहाँहरूले पुरानो निनवेलाई देखाउँदाखेरि त्यसरी देखिन्छ है उनीहरूले चाहिँ। अनि तपाईँको चाहिँ अब 100-200 फिट माथिसम्म वाच टावर हेर्ने ठाउँहरू थियो। यति मात्रै राखौँ है, यति मात्रै, डिटेलमा नजाउँ, फेरि पहिलो दिनै गएको छौँ। अनि परमेश्वरले 40 नम्बरलाई फेरि प्रयोग गर्नुहुन्छ, 40 दिनभित्र प्रायश्चित गर्नु, यस्तो गर्नु। फेरि यो लामो हुन्छ, अर्को हप्ता हेरौँ। म हजुरहरूलाई अहिले एउटा सानो फ्याक्ट राखेर, सानो फ्याक्ट राख्छु अनि आजको वचन हामी बन्द गरौँ। सानो तथ्य चाहिँ के छ यहाँ भन्दाखेरि हेऱ्यौँ नि हामीले होइन, जब योनाले चाहिँ गएर प्रचार गर्छ नि, तिमीहरूले प्रायश्चित गर, अबको 40 दिनभित्र चाहिँ तिमीहरूले प्रायश्चित गरेनौ भने तिमीहरू सबै मर्छौ, सहर पनि ध्वस्त हुन्छ, तर प्रायश्चित गऱ्यो भने तिमीहरू बचाइनेछ। उसले यति मात्रै भन्छ, यति मात्रै भन्छ। के हुन्छ थाहा छ? सबै सहरले प्रायश्चित गर्छ, सबै सहरले। त्यसैले तपाईँ हामीले चाहिँ वचन बोल्नु जरुरी छ कि वचन बोल्नु जरुरी छ। A Christian without mission is contradiction himself or herself भन्छ कि। कस्तो राम्रो भनाइ होइन, कस्तो राम्रो भनाइ कि यो। यहाँबाट हेर्दा योनाले दुई लाइन मात्र प्रचार गर्छ, सबैजनाले प्रायश्चित गर्छ। नोहालाई हेर्नु त, नोहाले जीवनभरि प्रचार गर्छ, एकजनाले प्रायश्चित गर्दैन, एकजनाले प्रायश्चित गर्दैन। जीवनभरि नोहाले डुङ्गा बनाउँछ, जीवनभरि प्रचार गर्छ, एकजना मान्छेले प्रायश्चित गर्दैन। योनाले एकछिन प्रचार गर्छ, सबै सहर प्रायश्चित गर्छ। त्यसैले कहिले कहिले चाहिँ हाम्रो जीवनमा हामी अन्तिम सासमा वचन सुनाउँदाखेरि कोही मान्छे विश्वासमा नआउला, वा कहिले कहिले चाहिँ हामीले वचन सुनाउने बित्तिकै मान्छेले ग्रहण गर्ला र प्रभुमा आउला। तपाईँ हाम्रो काम चाहिँ वचन बोल्ने हो। योना र नोहा, जोना र नोहाको फरक चाहिँ त्यो छ होइन। नोहाले आफ्नो जीवनभरि प्रचार गर्छ, एकजना विश्वासमा आउन सक्दैन। योनाले एकछिन प्रचार गर्छ, आफ्नो जीवनको सबै सहर नै प्रायश्चित गरेर आउँछन्। यति राखौँ आजको वचन। हजुर सबैजनालाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्। आउनेचोटि हामी योनाको पुस्तक सक्नेछौँ। सबैजनालाई धेरै धन्यवाद। प्रभु येशूको नाममा आमेन।